ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू संसारको कुनामा बसोबास गर्दै आउनुभएका भक्तजनहरूप्रति मेरो हार्दिक नमनका साथ अझै पनि हार्दिक स्वागत गर्दछु। र दर्शक भक्तवृन्दहरू, यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने तुला राशि हुने दर्शक भक्तवृन्दहरूले जन्मदेखि मृत्युसम्ममा भुलेर पनि आफूले गर्न नहुने कार्यहरू र गर्ने पर्ने यस्ता विशेष रूपमा कार्यहरू लिएर उपस्थित भएको छु, जुन तपाईको लागि प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, घर परिवार, आफ्नो देश विदेश, राजनीतिक, सङ्गीत र खेलकुद आदि, अब आफ्नो सामाजिक क्षेत्रहरू, उच्च शिक्षाका लागि देश, अब विभिन्न तीर्थ धर्म कर्महरूप्रति, आफ्नो साथी सङ्गीहरूप्रतिमा विशेष रूपमा शुभ फल प्राप्ति हेतु तपाईले आफूले गर्नै पर्ने कार्यहरू र गर्नै नहुने कार्यहरू, जसले आफ्नो जीवनलाई सफल र समृद्धितिर लैजानको लागि र नराम्रो चिजबाट बचाउनको लागि पनि गर्नै पर्ने र गर्नै नहुने कार्यहरू के के हुन्, यसका विषयलाई हामी कुरा गर्नेछौँ। दर्शक भक्तवृन्दहरू, हाम्रो युट्युब च्यानलमा तपाईँ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथ सपोर्ट दिनुहोला। आउनुहोस् दर्शक भक्तवृन्दहरू, तुला राशि। तुला राशिको हुनुहुन्छ भने तुला राशि हुने दर्शक भक्तवृन्दहरूले सदाबार सधैँको दिनहरूमा यदि आफ्नो भोजन गर्ने समयमा केही भोजन निकालेर तपाईले पशुलाई गाईको लागि थोरै भए पनि आफूले निकालेर साइडमा राख्नुहोस् र त्यही भोजन आफूले भोजन गरिसकेपछि गाई या चराचुरुङ्गीलाई खुवाउनुहोस्। यसले तपाईका सम्पूर्ण ग्रहहरू, अशुभ प्रभावहरू, नेगेटिभ ऊर्जाहरू, तपाईका शत्रुहरूलाई पनि नाश गरिदिनेछ। सदाबार तपाईको घरमा माता लक्ष्मीको वास हुनेछ। यसै गरी तपाईका आफ्ना सासू ससुराप्रति चाँदी लिएर उनीहरूसँग मागेर एउटा सानो टुक्रा भए पनि तुला राशिले यदि सानो एउटा चाँदीको टुक्रा पैसा भए पनि आफ्नो सासू ससुरासँग मागेर जीवनमा यदि राख्नुभयो भने सदाबार तपाईको जीवनमा उन्नति प्रगति सदाबार तपाईलाई जीवनभरि नै प्राप्ति हुनेछ र तपाईको खुसी मिल्नेछ। नराम्रो चिजहरूले दुःख दिने छैन र सदाबार तपाईको जीवनमा उन्नति र प्रगतिको मार्गमा लम्कन सक्नुहुन्छ। यसै गरी तपाईले गौमूत्रको पान गर्नाले कहिल्यै पनि यदि तपाईलाई कुनै समस्या रोगहरू लाग्यो, कुनै पनि तपाईलाई औषधि खाँदाखेरि ठिक भएन, तपाईको जीवनमा आफूले समस्या भोगिरहनु भएको छ, बाधा अवरोधहरू बेरिराख्नु भएको छ र औषधि खाँदा पनि ठिक भएन भने हप्तामा दुई पटक थोरै गौमूत्रको सेवन गर्नुहोस्, तपाईको लागि राम्रो हुनेछ। यसै गरी तपाईले आफ्नो पत्नीसँग हमेसा यदि तपाईको प्रेमीसँग या आफ्नो श्रीमतीसँग, जीवनसाथीसँग कुनै पनि काम गर्नु अगाडि दिनमा बिहान स्नान गरिसकेपछि उहाँको हातबाट टीका लगाउनुहोस्। यसो गर्नाले अपार रूपमा तपाईलाई सफलता र समृद्धि, सुख शान्ति पनि प्राप्ति हुनेछ। र यसै गरी दर्शक भक्तवृन्दहरू, तुला राशिको जति पनि हुनुहुन्छ परम पिता पर पूर्ण आस्था राख्नुहोस्, भगवानप्रति आस्था राख्नुहोस्। आफ्नो बाबा या गुरुजनहरूप्रति तपाईले सदाबार उहाँहरूको पालन र दोस्रो वचनहरू नबोल्नुहोस्। कुनै पनि चौपाया, जानवर या व्यवसाय तपाईको लागि अति राम्रो हुने गर्छ। तपाईले गौपालन, पशुपन्छी, कृषि क्षेत्रमा पालन गर्नु तपाईको लागि, आफ्नो उसको पालन गर्नु, व्यवसाय गर्नु पनि तपाईको लागि अत्यधिक शुभ हुने गर्छ। यसै गरी मक्खन, आलु अनि दही तपाईले नौने घिउहरू कुनै पनि आफ्नो योग्यता अनुसार थोरै भए पनि दान गरिदिनुहुन्छ भने तुला राशिका लागि अपार रूपमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। पत्नीसँग पुनः परिग्रहण गर्नुहोस्। तपाईको लागि घरमा सङ्गीत वाद्य नृत्य परित्याग गर्नुहोस्। यदि तपाईँ तुला राशिको हुनुहुन्छ जहाँ गीत सङ्गीत र मनोरञ्जन हुन्छ तपाईँको घरमा, यस्ता चिजहरूको त्याग गर्नुहोस्। तपाईँको लागि यसले राम्रो गर्दैन, नराम्रो गर्छ। र यसै गरी घरमा यी चिजहरू गर्नु तपाईँको लागि घातक बन्न सक्छ। वैदिक नियमको पालना गर्नु तपाईँको लागि अति शुभ हुन्छ र ध्यान मेडिटेसन गर्नु तपाईँको लागि राम्रो हुन्छ। र यसै गरी गौग्रास प्रतिदिन तपाईँले दिनुहोस्। आफूले खान लागेको खानाबाट केही समय केही थोरै गाईको लागि खाना निकाल्नुहोस् या तपाईँले गौमातालाई हरियो घाँस हमेसा खुवाउनुहोस्। यसै गरी माता पिताको आज्ञा बिना तपाईले कहिल्यै पनि विवाह नगर्नुहोला। विवाह गर्दै हुनुहुन्छ भने यदि तुला राशिका व्यक्तिहरूले हमेसा आफ्नो बुबा आमाको आज्ञाको पालन गरेर मात्र विवाह गर्नुहोस्। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि सदाबार तपाईको जीवनमा बनिरहनेछ। यसैगरी पति पत्नी गुप्त स्थानमा, गुप्ताङ्गमा तपाईले कुनै पनि यस्ता ठाउँमा दुधबाट साफ गर्नुहुन्छ भने तुला राशि हुनेहरूले तपाईको लागि जीवनभरि कुनै पनि रोगहरू, कष्टहरू लाग्ने छैन। अपार रूपमा तपाईलाई सफलता हमेसा जीवनमा प्राप्ति हुनेछ। दर्शक प्यारा भक्तवृन्दहरू, यसैगरी कुनै पनि स्त्रीहरूको, कुनै पनि कन्याहरूको, कुनै पनि महिलाहरूको तपाईले हमेसा सम्मान गर्नुपर्छ या यदि गर्नु भएन भने तपाईलाई यसले अत्यन्त हानिकारक मानिन्छ। र दर्शक भक्तवृन्दहरू, परिवारमा कुनै न कुनै स्त्रीलाई नङ्गा पामहरू तपाईले चल्नुपर्ने हुन्छ। यदि तपाई कन्या हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ भने कुनै पनि घरमा नाङ्गा पैतालाहरू तपाईले केही समय हमेसा चल्नुपर्छ र तपाईलाई सफलता प्राप्ति हुन्छ। स्त्रीको हमेसा सम्मान गर्नु नै पर्छ भने यसै तपाईले सेतो गाईको बाछाहरू, अन्य कुनै पनि यस्ता सेता गाईहरूलाई अझ सेवा खान गर्नाले तपाईको जीवनमा अपार रूपमा धन, सुख, शान्ति, समृद्धि सदाबार रहनेछ। र यसै गरी तपाईले तिजा काँसको भाँडाहरू अवश्य प्रयोग गर्नुहोस्। र कुनै पनि यदि तपाईले दाइजो दिँदै हुनुहुन्छ, कसैको कन्याको विवाहमा उपस्थित हुनुहुन्छ भने काँसको भाँडाहरूको दान गर्नुहोस् र दिनुहोस्। र यसै गरी परमात्माको नाममा कोही दान स्वीकार नगर्नुहोस्। यदि तपाईलाई कसैले भगवानको नाममा दान पुण्य गर्छ भने त्यस्तो चिजहरू कहिल्यै पनि भुलेर गर्ने गल्तीसँग नलिनुहोला। र यसै गरी तपाईले धर्मस्थानमा गएर नमस्तक भएर आफ्नो निधार झुकाएर तपाईले ढोक गर्नुहोस्, नमस्कार गर्नुहोस्। र यसै गरी तपाईको लागि घरमा बुन्दियाहरू अनि चाँदी अनि मह मिलाएर मद्यपान निषेध छ तपाईको लागि र यी चिजहरू कहिल्यै पनि नगर्नुहोस्। र आफूले आफ्नो अब तामा, चिम्टा अनि चटकला र बेलनाहरू है, यी धर्मस्थलमा दिन सक्नुहुन्छ। तावा रोटी पकाउने जुन तावा हुन्छ त्यो, अनि चिम्टी, अनि यस्तै गरी तपाईले त्यो रोटी बेल्ने चक्ला बेल्नाहरू, यस्तो चिजहरू तपाईले देवलाई मठ मन्दिरहरूमा कुनै दुखी गरिबहरूलाई यदि भेट गर्नुहुन्छ, दिनुहुन्छ भने तपाईका सम्पूर्ण बाधा अवरोधहरू हटेर जानेछन्। घरको पश्चिम दिशाको भित्तामा तपाईले कुनै किलोहरू ठोकिदिनुहोस्, जसले गर्दा तपाईको जीवनमा सदाबार उन्नति र प्रगति, सफलता आर्जन गर्न सक्नुहुन्छ। अब यहाँ मैले यो तुला राशिको कुरा गर्नुपर्दा तुला राशिको अब राशिबाट सातौं राशिको चक्र हो। यो राशिको प्रतीक एउटा चिन्ह तराजु जस्तै हो। दर्शक भक्तवृन्दहरू, यस राशिका वायु तत्त्वका कफ प्रकृतिका हुन्छन्। यस राशिका व्यक्तिहरू सुन्दर आकर्षण र व्यक्ति भएका हुन्छन् र यस राशिका व्यक्तिहरू सुन्दर आकर्षणका व्यक्ति भएका साथसाथमा आँखामा विशेष चमक र प्रसन्नता अनुहार भएका हुन्छन्। यिनीहरू कुनै पनि परिस्थितिमा विचलित हुँदैनन् र अरूलाई प्रशंसा हौसला दिनुका साथसाथ यिनीहरू भावुक पनि हुने गर्छन् र यस राशिको विशिष्ट पनि हो र यथा स्वभाव र कसैसँग शत्रुता नगरौँ भन्ने भावना यस राशिमा पाइने गर्छ र सहयोगीहरू मिलनसार र व्यवहारिक हुनाले मित्रका माझमा यिनीहरू लोकप्रियता हुन्छन्। यसै राशि हुनेहरूका लागि यस राशिको प्रसिद्ध स्त्रीहरू समेत प्रसन्नचित्त र मनोहक आकर्षण हुने गर्छन् र यस राशिका व्यक्तिहरू श्रमका तुलनामा बुद्धिको प्रयोग गरी गरिने क्रियाकलाप वा नोकरी, व्यापार, व्यवसायमा रमाउने गर्दछन् र आफूलाई र आफ्नो घर, कोठा, चोटा परिवेशलाई सुन्दर बनाउनु एवं खेलकुद कला क्षेत्रमा यिनीहरूको प्रिय पनि हुने गर्छ। दर्शक भक्तवृन्दहरू, भिडियो लामो नगरिकन म विशेष रूपमा यिनको गर्ने पर्ने कार्यहरू र गर्ने नहुने कार्य के के थिए यसको विषयमा हामी कुरा गर्दै थियौँ। र यिनीहरूको शरीर हेर्नु पर्दाखेरि यिनीहरूको शरीरको व्यक्तिगत ठुलो अनुहार र सुन्दर विशाल आँखा, घुरघुर परेको कपालहरू र माध्यम कद र सामान्यत शरीर हुने गर्छ। तुला राशि भएका स्त्रीहरू गोरो र पहेँलो हुने गर्छ र निधारमा केही कोठी दागखतहरू आदि हुन सक्छन्। र अब यसै गरी समग्रमा मैले अब तुला राशि जति पनि हुनुहुन्छ, तुला राशि हुने भक्तवृन्दहरूले माता दुर्गा र महालक्ष्मीको गाई माताको सेवा हमेसा गर्नु, पूजापाठ गर्नु, आराधना गर्नु, ध्यान गर्नु, मन्त्र जप गर्नु आदि शुभ हुन्छ। तपाईको राशिको रत्न भाग्य रत्न चाहिँ तपाईको लागि ओपल हो र भाग्य रत्न पन्ना हो। अब अशुभ तपाईको रत्न पुष्पराज हो। शुभ महिना तपाईको भाद्र, पौष, चैत्र हो र अशुभ महिना जेठ, असोज हो। र यस्तै शुभ राशिहरू तपाईको मेष, मिथुन, तुला, कुम्भ राशि हुन्। अशुभ राशि तपाईको धनु, मीन हुन्। शुभ दिन बुधबार, शुक्रबार, शनिबार हो र अशुभ दिन तपाईको आइतबार, बिहिबार हो र शुभ दिशा तपाईको पूर्व पश्चिम हो। अशुभ दिशा तपाईको इन्सान दिशा हो र शुभ अङ्क तपाईको 2, 3, 7 हो भने अशुभ अङ्क 5 र 9 हो। र यसै गरी शुभ रङमा तपाईको बुटे सेतो र क्रिम रङ तपाईले प्रयोग गर्न सक्नुहुन्छ र अशुभ रङमा पहेँलो तपाईको लागि हानिकारक बन्दछ। दर्शक भक्तवृन्दहरू, यो थियो समग्रमा तुला राशि हुनेहरूका लागि जन्मदेखि मृत्युसम्म गर्नै पर्ने कुराहरू र गर्नै नहुने विशेष यस्ता कुराहरू थिए। मैले तपाईको माझमा लिएर उपस्थित भएको थिएँ। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। तपाईको जीवन सफल अनि सुखद रहोस्, म यही नै शुभकामना तपाईप्रति टक्राउन चाहन्छु। र दर्शक भक्तवृन्दहरू आउनुहोस्, अब हामी यसै गरी समग्रमा अर्को भिडियोमा फेरि हामी उपस्थित हुने नै छौँ र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। तपाईको जीवन सफल सुखद रहोस्, मेरो यही नै शुभकामना छ। जय माताजी।
ॐ श्री गणेशाय नमः।